हुन्छ, जति पनि आज यस च्यानल मार्फत जोडिएर रहनुभएका सबै मेरा शुभचिन्तक मित्रहरूलाई म धन्यवाद भन्न चाहन्छु र विशेष गरी जति पनि हजुरहरू यो च्यानलमा सहभागिता भएर है यो च्यानलमा आबद्ध भएर रहनुभएको छ र साँच्चै यस च्यानल मार्फत धेरै आशिष पाइरहनु भएको छ, सबै मेरा शुभचिन्तक मित्रहरूलाई म धेरै धेरै धन्यवाद साथै जय मसीह भन्न चाहन्छु। र विशेष गरी आज तपाईँहरूको बिचमा एउटा महत्त्वपूर्ण विषयलाई लिएर चाहिँ बातचित गर्न आएको छु। हजुरहरूले अघि थम्बनेलमा देखिसक्नु भएको छ कि साँच्चै क्रिसमस भन्ने कुरालाई, क्रिसमस चाहिँ एउटा महत्त्वपूर्ण कुरा छ। विश्वमा साँच्चै नै 70-80% देशमा भन्नु भनेदेखि लगभग 100% देशमै यो क्रिसमस चाहिँ मनाउने गर्दछ। तर आज विशेष गरी कति भनौँले चाहिँ आज क्रिसमसलाई मान्दैन विश्वासीभित्र पनि, र यहाँ भन्ने गर्दछन् कि चाहिँ आज विश्वासी वा नन विश्वासी होइन, सबैले भनेको क्रिसमस चाहिँ एउटा भनौँ चर्चा अनि चर्चित विषय पनि छ। किनकि क्रिसमस भन्ने कुरा चाहिँ कसैले भन्छ मान्नु पर्दैन, किनकि क्रिसमस चाहिँ भनौँ बाइबलमा लेखिएको छैन र त्यो क्रिसमस चाहिँ 25 डिसेम्बर नै मान्ने गर्दछ, तर 25 डिसेम्बर चाहिँ भन्ने कुरा बाइबलमा लेखिएको छैन भनेर चाहिँ यसरी धेरै चर्चाको विषय पनि हुन्छ। त वास्तविक यो क्रिसमस चाहिँ के हो त भन्ने कुरालाई म आज तपाईँहरूको बिचमा अलिकति भनौँ परमेश्वरको वचनबाटै म तपाईँहरूको बिचमा लिएर आएको छु। र विशेष गरी अनि क्रिसमस चाहिँ मनाउनु पर्ने हो कि नमनाउनु पर्ने हो, अनि क्रिसमस चाहिँ अनि किन मान्दा रहेछौँ भन्ने कुरालाई म तपाईँहरूको बिचमा अलिकति प्रभुको वचनबाट म राख्न चाहन्छु। विशेष गरी आज यो क्रिसमस भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण विषय छ र क्रिसमस भनेको कुरा के हो भनेर हामीहरू भन्छौँ भनेदेखि साँच्चै नै धेरैको प्रश्न यही हुनसक्छ, क्रिसमस चाहिँ के होला, किन मानेको होला होइन? र आज यही विषयमा चाहिँ धेरै बातचित हुन्छ। आज विश्वमा भनौँ धेरै क्रिसमस भन्छन्, तर विशेष गरी आज यही क्रिसमसलाई चाहिँ हाम्रो भारतमा वा नेपालमा यसलाई बडा दिन पनि भनेर भन्ने गर्छ। बडा दिनको शुभकामना भनेर भजन पनि गाउँछन्। र वास्तवमा यो बडा दिन चाहिँ किन भयो त भनेर हामी यसलाई गौरमा गएर हेर्छौँ भनेदेखि चाहिँ यो एउटा महत्त्वपूर्ण दिन हो। किनकि क्रिसमस हामी सबैले साँच्चै क्रिसमसको वास्तविकता जानिराख्नुपर्ने अनि क्रिसमस चाहिँ हामीले साँच्चै नै मनाउनु पर्ने नै दिन छ। हुन त बाइबलमा 25 डिसेम्बर भनेर तोकिएको छैन, तर वास्तवमा साँच्चै यो क्रिसमस भन्नेको सत्यता चाहिँ के हो वा सत्य तथ्य चाहिँ के हो भन्ने कुरा हामीले बुझ्यौँ भनेदेखि अनि यो क्रिसमस हामीले भनौँ कन्टिन्यू हामीले यो क्रिसमस चाहिँ मनाउनु नै पर्ने हुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। आज यी दिनका लागि वा यी समयका लागि चाहिँ विशेष गरी हाम्रा पिता पुर्खा पनि तडपिराखेका थिए। हामीहरू देख्छौँ हाम्रा पिता पुर्खाको विचार चाहिँ के थियो भने परमात्मा परम ज्योति परम धन्य परागति सर्ववेदान्त सारहम सर्वशास्त्र सुनिश्चित भनेको छ। परमात्मा सबै कुरालाई सृष्टि गर्ने परमेश्वर चाहिँ परमधाममा हुनुहुन्छ र साँच्चै सबै वेदको अनि सबै शास्त्रको भनौँ सुनिश्चित पनि त्यही नै हो भन्ने उहाँहरूको विचार थियो। त्यसकारण आज त्यस परमात्मासँग, त्यो सृष्टिकर्ता परमेश्वरसँग चाहिँ हाम्रो भेट हुनु वा चाहिँ एन्काउन्टर हुनु मुक्तिको एउटा स्रोत हो भन्ने उहाँहरूको विचार थियो। त्यसले गर्दाखेरि त्यस परमात्मालाई भेट्नको लागि चाहिँ आफ्नो सम्पूर्ण जीवन, आफ्नो सारा जीवनलाई चाहिँ भनौँ वा शरीरको सुन्दरतालाई नै रित्याएर उहाँहरूले चाहिँ लामा लामा दारी, लामा लामा चुल, कपाल लट्टै लट्टाको बनाएर है वर्षौँ वर्षौँ गुफामा तपस्या गर्नुहुन्थ्यो। किनकि त्यो परमात्मा जसले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो, जसले सबै कुरालाई बनाउनु भयो, अनि उहाँसँग चाहिँ हाम्रो भेट हुनको लागि, उहाँसँग चाहिँ भनौँ मिलाप हुनको लागि नै उहाँले बडो शरीरमा कष्ट अनि तपस्या गरेर बस्नुहुन्थ्यो। अनि त्यो परमात्मासँग भेट्नको लागि, किनभनेदेखि हामी पापी हौँ, हामी पापी छौँ, किन मनुष्य पापी छ अनि परमेश्वर पवित्र हुनुहुन्छ। परमात्मा जसले सृष्टि गर्नुभयो उहाँ पवित्र हुनुहुन्छ। त्यसकारण चाहिँ आज हामी सबै पापदेखि हामी क्षमा पाएर अनि त्यस परमात्मासँग चाहिँ हाम्रो मिलन हुनुपर्छ। अनि त्यो चाहिँ उद्धार र मुक्तिको स्रोत भन्नाले साँच्चै आफ्ना सम्पूर्ण शरीरका अभिलाषा सबै कुरो त्यागेर, शरीरका सबै काम त्यागेर उहाँहरूले चाहिँ तपस्या गर्दै गरेको चाहिँ हामीहरू देख्छौँ। हुनसक्छ अहिले हामीले ती सबको वास्तविकता हामीलाई ख्याल छैन, खोजी गर्दैनौँ, तर हाम्रा पिता पुर्खाहरूको विचार चाहिँ त्यस्तै नै थियो।
किनकि उहाँहरू भगवानका दाँजामा पुगिसकेका ऋषिमुनिहरू पनि उहाँहरूले पनि के भन्नुहुन्छ भनेदेखि हरिओम पापहम पाप कर्माणम पाप सम्भव है त्राइमम त्राइमम पुण्डरी काक्षते सर्वै पाप हरिहरि भनेको चाहिँ हामीले सुन्छौँ, वा हरो भव भन्दै गरेको हामीले सुन्छौँ। किनकि हामी पनि पहिला म पनि है हामी त्यस्तै खालको हामी पनि प्रार्थना गर्थ्यौँ। किन भन्नुको मतलब म पापी हुँ, म पापी छु र अझै पाप हुने सम्भव छ, अनि यी सबै पापदेखि म डराइराखेको छु, अनि यो पापदेखि चाहिँ मलाई बचाउनुहोस् है भनेर साँच्चै त्यो परमेश्वरलाई पुकार गर्दै गरेको हामीहरू सुन्छौँ। त्यस्तै गरी अन्य अरू धर्मावलम्बीहरू, अरू धर्ममाथि आस्था राख्ने व्यक्तिहरू पनि जस्तो हामी हेर्छौँ, इस्लाम धर्ममा विश्वास गर्नेहरू उहाँहरूको पनि विचार त्यही थियो, अल्लाह अकबर भन्छन्। अल्लाह अकबर भनेको चाहिँ एकमात्र सर्वशक्तिमान अल्लाह, अनि जो चाहिँ उहाँ निराकार हुनुहुन्छ र उहाँलाई कहिले कसैले देखेको छैन, उहाँको प्रतिरूप नै छैन र उहाँ चाहिँ एउटा केवल परम शब्द हुनुहुन्छ भनेर चाहिँ उनीहरू पनि विश्वास गर्छन्। र उहाँ चाहिँ परम ज्योतिमा हुनुहुन्छ, अल्लाह नूर हो भनेर उहाँ विश्वास गर्छन्, उहाँ यानि कि ज्योतिमा हुनुहुन्छ। अनि उहाँलाई वा उहाँको कृपा भयो भने वा उहाँले चाहिँ सहायता गर्नुभयो भनेदेखि चाहिँ म सबै पापबाट मुक्ति हुन्छ होला भन्ने उहाँहरूको विचार छ। त्यसले गर्दाखेरि उनीहरू पनि बडो तपस्या साथ है लामो लामो दारीहरू पालिराखेको हामीहरू देख्छौँ र नमाजहरू गरिराखेको, चाहे बाटामा दुनियाँले यो मुस्लिमलाई चाहिँ भनौँ लात्ताले दिनुपर्ने, कन्नामा चुत्तरमा लात्ताले दिनुपर्ने भनेर कतिले जिस्काउँछन्, तर पनि उनीहरू त्यो परमेश्वरसँग चाहिँ पुग्दा मेरो पाप क्षमा हुन्छ होला भन्ने विचारले कसैको गिल्ला शरम आदि त्यागेर उनीहरू घोप्टो परेर नमाज पढ्दै गरेको हामीहरू देख्छौँ। भनेदेखि मानिसले बडो भनौँ परिश्रमसँग चाहिँ आज यो परमेश्वरलाई है वा सृष्टिकर्ता परमेश्वर जो परमात्मा जो अल्लाहलाई चाहिँ खोजिरहेका हामीले देख्छौँ। त्यसकारण आज साँच्चै सबै हाम्रा पिता पुर्खाहरूको वा सबै यी परिश्रम गर्नेहरूको साँच्चै पुकार सुनेर आजभन्दा 2000 वर्ष अघि स्वयं त्यस सृष्टिकर्ता परमेश्वरले चाहिँ आजभन्दा 2000 वर्ष अघि देहधारी भएर यस संसारमा आउनुभएको दिन, त्यही दिनलाई भन्छ क्रिसमस। वास्तविक त्यही दिन हो क्रिसमस। त्यसले गर्दा धेरै देशमा यसलाई बडा दिन भन्ने गर्छन्। यो चाहिँ बडा दिन हो। आज तपाईँ र मेरो निम्ति एउटा यो महत्त्वपूर्णको दिन छ, अनि यो चाहिँ क्रिसमस हो। त्यसले गर्दाखेरि आज यो क्रिसमस भन्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण दिन हो। त्यसले गर्दा तपाईँ र हामीले यी दिनहरू चाहिँ साँच्चै हामीले खोजेका थिएनौँ, तर हाम्रा पिता पुर्खाहरूले खोज्नुभयो। त्यसले गर्दा वचनमा लेखेको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्र दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ त्यो नाश नहोस्, त्यसले अनन्त जीवन पाओस् भनेर परमेश्वरको वचनमा लेखेको छ। त्यसले गर्दा येशूले महत्त्वपूर्ण शब्द बोल्नुभयो। साँच्चै जसरी चाहिँ हाम्रा पिता पुर्खाहरूले बडो परिश्रमसँगले बडो कष्टसँगले चाहिँ आज वर्षौँ वर्षौँ तपस्या गरेर वर्षौँ वर्षौँ चाहिँ उहाँहरूले साँच्चै आफ्नो शरीरको सुन्दरता रित्याएर मुस्लिमहरूले पनि त्यसै गरेर चाहिँ आज उनीहरूले धेरै परिश्रम कठोर गरिरहेको देख्दै गर्दा प्रभु येशू ख्रीष्ट संसारमा देहधारी हुनुभयो र उहाँले एउटा महत्त्वपूर्ण शब्द बोल्नुभएको छ, हे मेहनत गर्ने र बोझले दबिएका हो, तिमीहरू म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। यानि कि प्रभु येशू मसीह आज सारा संसार जति पनि धर्मावलम्बी जति पनि सृष्टि छन् ती सबै सृष्टिलाई चाहिँ प्रेम गर्ने संसारमा आउनुभयो र उहाँले चाहिँ सबैको चाहिँ दुःखदायीलाई देखेर उहाँले के भन्दै हुनुहुन्छ भनेदेखि, हे मेहनत गर्ने र बोझले दबिएका हो, तिमीहरू म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु, किनकि बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक तिमीहरू कोही पनि त्यस परमेश्वर त्यो परमात्मासँग तिमीहरूको मिलन हुँदैन, किनकि मार्ग चाहिँ म हुँ। अब तिमीहरूले मलाई विश्वास गर अनि म तिमीहरूको मार्ग हुँ भनेर प्रभु येशूले भन्नुभयो। वास्तवमा त्यही दिन जो चाहिँ आज संसारलाई प्रेम गरेर आउनुभएको दिन, त्यही दिनलाई चाहिँ भन्छ क्रिसमस। त्यसले गर्दा यो क्रिसमस भनेको चाहिँ एउटा आनन्दको समय हो। त्यसले गर्दा क्रिसमस चाहिँ एउटा आनन्दित समय हो। सबैजना चाहिँ आज दुखितमा है, आज निराशमा चाहिँ जो भनौँ निराशमा पुकार गरिरहेको थियो, सबैलाई आशा लिएर आउनुहुने प्रभु यीशु मसीह संसारमा त्यो दिनलाई चाहिँ क्रिसमस भन्छ। र यसमा विवादित कुरा चाहिँ के छ भने साँच्चै येशू ख्रीष्ट जन्म लिनुभयो है, भनौँ यीशु आउनुभन्दा पहिला पनि त संसार थियो भनेर भन्छन् भनेदेखि म तपाईँलाई के भन्न चाहन्छु भने प्रभु यीशु जन्म लिनु भएन, उहाँ देहधारी हुनुभयो।
उहाँ शरीरमा हुनुभयो, उहाँ निराकार हुनुहुन्थ्यो। उहाँलाई साँच्चै धेरै परिश्रम साथले सम्पूर्ण 33 कोटी देवी देवताले उहाँलाई पुकार गरेको थियो र सबै धर्मावलम्बीहरू ठुला ठुला गुरुहरूले पनि उहाँलाई पुकार गरेको थियो, किनकि उहाँ निराकार हुनुहुन्थ्यो। तर आजभन्दा 2000 वर्षमा देहधारी हुनुभएको दिन हो, उहाँ जन्म लिनुभएको दिन होइन, उहाँ देहधारी हुनुभएको दिन हो। जस्तो परमेश्वरको वचन बाइबलमा आउनुहोस्, म पढिदिन्छु। प्रभुको वचन बाइबलमा यूहन्नाको किताब 1 अध्यायको 1 पदमा म पढिदिन्छु, 1 र 3 सम्म यहाँ लेखेको छ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए, बनिएका कुनै थोक पनि उहाँ बिना बनिएन। विशेष गरी आदिमा वचन हुनुहुन्थ्यो, उहाँ केवल शब्द हुनुहुन्थ्यो अनि वचन चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो, त्यही वचन नै परमेश्वर हुनुहुन्थ्यो भनेको छ है। र सबै थोक उहाँद्वारा बनिए, उहाँ बिना केही पनि बनिएन, अर्थात् उहाँ नै सृष्टिकर्ता हुनुहुन्थ्यो। अनि यहाँ 14 लेखेको छ, आउनुहोस् म फेरि 14 पढिदिन्छु। यहाँ चाहिँ लेखेको छ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बिचमा बास गर्नुभयो। हामीलाई उहाँले महिमा देखाउनु भयो, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। विशेष गरी उहाँ देहधारी हुनुभयो अनि हाम्रो बिचमा बास गर्नुभयो, अर्थात् प्रभु येशू साँच्चै जन्म लिनुभएको होइन, तर उहाँ चाहिँ देहधारी हुनुभयो अनि जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो, किनकि त्यो महिमा चाहिँ पितासँग थियो अनि त्यही महिमा चाहिँ उहाँले पुत्रले साँच्चै प्रकट गराउनु भयो भनेर चाहिँ हामीहरू यहाँ देख्छौँ। त्यसले गर्दा यो क्रिसमस भनेको चाहिँ एउटा आनन्दको दिन हो। हुनसक्छ 25मा 26मा चाहे कुनै पनि दिनमा होस्, तर पनि प्रभु येशू ख्रीष्टले चाहिँ भनौँ आज संसारमा चाहिँ आज हरेक धर्मावलम्बीहरूको पुकार र कठोर तपस्यालाई देखेर परमेश्वरले संसारमा देहधारी हुनुभएको दिन हो। त्यस दिनलाई चाहिँ भन्छ क्रिसमस। हुन्छ, आज मैले तपाईँहरूको बिचमा छोटो वचन राख्न सकेँ। परमेश्वरले वचनमाथि हामी सबैलाई नयाँ गरी आशिष गर्नुभएको होस्। आमेन।